हेलो नमस्ते, तपाईहरु सबैलाई स्वागत छ लक्ष्मीको मम्मीको च्यानलमा। अनि आज चाहिँ हाम्रो भुन्टु र म चाहिँ तरकारी लिन जाँदैछौँ। बाटो त यस्तो ओइ छिप्रेला है भुन्टु, झनै चिप्छ म। पानी पर्न लागिरहेछ आज चाहिँ, बिहान बिहानै कालै भएको आकाश चाहिँ। खोला पनि बढ्छ अब पानी परेपछि। धन्न हाम्रो बारी चाहिँ जोगिरह अहिलेसम्म। मकै गोडी होइन यो, तिमीलाई मनपर्छ? मासुसँग चाहिँ मिठो हुन्छ। भटमासहरू नै फलेर पाकिसकेको भटमासहरू यहाँ। धान पनि फल्ने बेला हुन लाग्यो है अब चाहिँ। ठुल्ठुलो भइसकेको छ धान पनि। खोला हेर्दा राम्रो पनि छ, डेन्जर पनि हुन्छ यो खोला, के गर्नु। त्यहाँ हेर्नु भत्किएर केही छैन, अस्तिको भन्दा धेरै भत्केछ।
बसन्तीलाई मैले बोडी दिएको नलैकन गएछ।
हाम्रो मम्मी चाहिँ उहाँ मुन्टा टिपिरहनु भएको छ। इस हामी चाहिँ सयपत्री फुल नै रोपिसक्यो है मम्मीले यहाँ पुरै। अब तिहार आइपुग्यो नि त। अनि
बेलामा रोपे नि सयपत्री।
हाम्रो चाहिँ गोलभेडाको गाडी आउँछ है त लिनलाई। किन भाग्यो भुन्टु?
के भयो? को अरविन्द त घुन्टी मात्रै होइन?
होइन, हसिना र भुन्टु हो नि, अरविन्द त गइसक्यो स्कुल।
ल मुन्टा खाने भए हजुरहरू आउनुहोस्। ल लक्ष्मीको बारीमा
लक्ष्मीको मम्मीको बारीमा आउनु।
ल
गोलभेडा पनि निस्किसक्यो है हाम्रो चाहिँ यहाँ, पुरै बन्जार जस्तो देख्ने भइसकेको छ।
त्यहाँ बोडी सधैँ लहर पका है।
यहाँ चाहिँ मम्मीले मुन्टा टिपिदिइसक्नुभयो। अब मम्मीहरू चाहिँ गोलभेडा टिप्नुहुन्छ अरे त्यहाँनिर। उहाँ जानु भइसक्यो उहाँ गोलभेडा टिप्नलाई।
यसमा अलि पाएँ क्या हो।
ल अब हामी चाहिँ जान्छौँ मुन्टा लिएर। भुन्टुले उहाँ बोकिसक्यो अनि मैले यहाँ बोकिसकेँ। अब हामी जान्छौँ। जाउँ जाउँ माया जाउँ।
हेलो नमस्ते हजुरहरूलाई सबैलाई स्वागत छ।
नमस्ते हजुरहरू सबैलाई स्वागत छ हाम्रो च्यानलमा। अब हामी चाहिँ खाना खान सुरु गऱ्यौँ।
अब हामी यहाँ खाना खान लागेका छौँ। यो बासमती चामल भात छ, यहाँ फर्सीको मुन्टा छ, यहाँ तामा आलु तामाको तरकारी छ, यहाँ टमाटर प्याजको अचार छन्, यहाँ चाहिँ अब मासको दाल छन्, यहाँ चाहिँ भने यो आधी काँक्राको आधी आँपका आधी के चापका चानाहरू छन्।
यो चाहिँ फर्सीको मुन्टा, यो करेला, यो अचार। अब चाहिँ हामी खाना सुरु गऱ्यौँ।
अब हामी खाना लाग्यौँ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। ल अब हामी चाहिँ खाना सुरु गरौँ।
ल म चाहिँ फर्स्ट मुजी चाहिँ आँपको चाना र काँक्रा चाना चाहिँ एकै ठाउँमा एउटै चिरारे।
ल हेर्नुहोस् त।
करेला र चाना एकै ठाउँमा हालेर पकाइदियो।
खाना खान भन्दिनँ झन्। गाई बेचायो, दुध पनि घट्नु भयो होइन।
बिहान आएको दुधै ल्याउनु ड्युटीमा 1 लिटर दुध कसो के ल्याइदिनु बेलुका त हुन्छ। बिहान चाहिँ दुध पुऱ्याइदिनु भन्दैछु।
मैले काटेर भने हामीले कुल्ची दिया हो कि
गाईले खोलिदियो।
कुल्ची दिएको हो। अरू पनि भोक राखेर छैन।
जुत्ताको होइन, सास फेर्नु बिर्सेको।
होइन, अरू भन्नु काठको गुणा भुटेर खानु, काठको गुणा भुटेर कुल्ची दिएछ क्या त्यो गाईले, भइहाल्छ भने
खाँदा त गर्नु।
कुल्ची दियो हो क्या। अहिले काट्नु भन्नु आएको।
यतै छैन।
खाना खान त फुर्सद पाउनु पऱ्यो।
एक ठाउँ राख्नु। खाना आज चाहिँ भात बढी भयो। पानी पत्र आफूलाई परे परे हेरिसक्यो होला। आम पानी त उल्टा मिठो लाग्छ है।
आज हामीले
खाना खाएर भ्याइयो हो,
खाना खाएर भ्याइसकेको छैन, तर यो चाहिँ हाम्रो बडीगार्डहरू छन्।
भात पस्यो आज चाहिँ।
त्यो बडीगार्डहरूले अब यो हाम्रो मेरो भाइ नखाएछन्, उसले चित्त बुझ्दैन, भात खाँदैन, त्यो भएर मैले यो बडीगार्डलाई राखिदिएको। ल सबैजनाले हेरिदिनु होला। अब हामीले चाहिँ अब यो धेरै धेरै पछि
धेरै पछि आज 3-4 दिनपछि भयो। अब
अब यो गरेका छौँ। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
यो गरेका छौँ होइन, भिडियो बनाएको छौँ।
हाम्रा
देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले पहिले हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ
देश विदेश हुने दाजुभाइ दिदीबहिनी बा आमाहरूले सबैले हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अब हामी यति भन्दै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
भन्दै आजलाई बिदा हुनुहुन्छ। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजलाई बिदा हुन्छौँ।
हामी अब यति भन्दै सबैलाई बाई बाई।
बाई
ल।